नमस्ते सबैजनालाई। क्रस रेमिटमा अटो डेबिट बनाउनको लागि सुरुमा क्रस एप खोल्नुहोस्, माई इन्फोमा क्लिक गर्नुहोस्। माई इन्फोमा क्लिक गरिसकेपछि माई पेजको साइडमा रहेको भेरिफिकेसनमा क्लिक गर्नुहोस् र अटो डेबिट अकाउन्टको साइडमा रहेको भेरिफाई बटनमा क्लिक गर्नुहोस्। I have checked and prepared the items above निलो बटनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तीनवटा भेरिफिकेसन मेथड आउँछ। मोबाइल फोन भेरिफिकेसनमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर agree to all of the एबोभमा टिक लाउनुहोस् र कन्फर्म बटन थिच्नुहोस्। यसरी चारवटा टेलिकमको नामहरू आउँछ। तपाईहरूको फोन सस्तो फोन हो भने आल्तुल फोनमा पहिला क्लिक गर्नुहोस् र आफ्नो टेलिकम सन्थेकमा क्लिक गरेर छन्चे थोङ्गी हागीमा टिक लाउनुहोस् र मुन्जारो इन्जिङ हागीमा क्लिक गर्नुहोस्। मुन्जारो इन्जिङ हागीमा क्लिक गरिसकेपछि यसरी आफ्नो नाम लेख्ने अप्सन आउँछ। तपाईहरूको एलियन कार्डमा जसरी नाम लेखिएको छ त्यसरी नै नाम लेख्नुहोस् क्यापिटल अक्षरमा र तल एलियन कार्ड नम्बर हालेर हुदेफोन बनो पनि हाल्नुहोस्। एलियन कार्ड नम्बर हाल्ने बेला पछाडिको एउटा मात्रै हाल्नुपर्छ र फोन नम्बर 010बाटै सुरु गर्नुहोस् र तलको पाँचवटा नम्बर हालेर ह्वागिन बटन थिच्नुहोस्। ह्वागिन बटन थिच्नु भएपछि हजुरहरूको नम्बरमा छवटा भेरिफिकेसन कोड आउँछ। त्यो कोड हालेर इन्जिङ ह्वागिन बटन क्लिक गर्नुहोस् र यसरी चुज ब्याङ्क नेम भनेर आउँछ। तपाईहरूले अटो डेबिट बनाउने ब्याङ्कको नाम सेलेक्ट गर्नुहोस् पहिला। ब्याङ्क सेलेक्ट गरिसकेपछि आफ्नो ब्याङ्क अकाउन्टको खाता नम्बर पनि हाल्नुहोस्। खाता नम्बर हाल्ने बेला चाहिँ एक्ज्याक्टली करेक्ट अकाउन्ट नम्बर हाल्नुहोला। अकाउन्ट नम्बर हालिसकेपछि agree to all of the एबोभमा टिक लाएर एआरएस विथड्रल इन्क्वायरी एग्रिमेन्टमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्नुभयो भने यसरी कल आउँछ र कलमा बोलेको यस्तै 20-22 सेकेन्डपछि भेरिफिकेसनको लागि please input your 6 digit date of birth भनेर एउटा घन्टी बज्छ र बोल्न बन्द हुन्छ। बोल्न बन्द हुने बित्तिकै हजुरहरूले कल भइराखेकै किप्याडमा एलियन कार्डको अगाडिको छवटा नम्बर डायल गर्नुहोस्। त्यो छवटा नम्बर चाहिँ हजुरहरूको जन्ममिति हुनेछ। डायल गरिसकेपछि फोन आफै काटिन्छ। फोन काटिसकेपछि एपमा ब्याक नजानुहोस्। एपमा चाहिँ भेरिफिकेसन बाई एआरएस सिस्टम आइराखेको हुन्छ। त्यसमा क्लिक गरेर इमेल एड्रेस भरेको ठाउँमा कम्प्लिट एआरएस एग्रिमेन्टमा क्लिक गर्नुभयो भने बल्ल हजुरहरूको अटो डेबिट सक्सेसफुल हुन्छ र यसरी गो टु होममा क्लिक गरेर हजुरहरूले अटो डेबिटबाट नै पैसा पठाउन सक्नुहुन्छ।